दर्शक नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीमा। आज अर्को भ्लग अर्को एपिसोडमा छु। आज भने म रमुवासम्म जानुपर्ने भएको छ, दिदीलाई लिन जान लागेको गाइस है। अनि विशेष गरी त घरको आँगनीमा भित्रिसकेको तिजको सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूलाई चाहिँ, विशेष गरी महिलाहरूलाई चाहिँ अग्रिम शुभकामना दिन चाहन्छु। यो तिजमा हजुरहरू रमाइलोसँग राम्रोसँग मनाउनुहोला, सभ्य र भव्य गराएर, खर्चिलो र भड्किलो रूपमा होइन, एउटा रीतिरिवाजलाई मान्ने गरेर आफूले जति सक्नुहुन्छ, जहाँ सक्नुहुन्छ, जसरी सक्नुहुन्छ त्यसरी सबैजनालाई तिज मनाउनको लागि हार्दिक अपिल गर्न चाहन्छु। खानेकुराहरू पनि ठिक्क खानुहोला, स्वास्थ्यमा असर नपुग्ने गरेर भन्न पनि चाहन्छु। र आज म रमुवासम्म पुग्दैछु, त्यस कारणले गर्दा कन्टिन्यू रूपमा मसँगै जोडिनु होला भन्न पनि चाहन्छु। म चाहिँ अहिले नेताखर्कको डाँडा भन्न पनि घरनी डाँडामा आएको छु। अनि मेरो भिडियोमा जोडिनुभएका सम्पूर्ण सब्सक्राइबरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी 900को करिब करिब नजिकै छौँ, 1000 पुग्न आँटिसकेका छौँ। र जो जो मित्रहरू नयाँ नयाँ हेर्दै हुनुहुन्छ उहाँहरूले पनि सब्सक्राइब गरेर जोडिनु होला, मेम्बर बन्नुहोला है भन्न पनि चाहन्छु। र जो जो मित्रहरू थकाइ लागेका जोडिसक्नु भएको छ तपाईँहरू चाहिँ लाइक सब्सक्राइब सेयर गर्न नभुल्नु होला भन्न पनि चाहन्छु। त्यहाँ बिजुलीको तारमा चाहिँ ढुकुर बसेको रहेछ, यस्तो बादलभित्र हेर्नु त उड्दैन उड्दैन है भन्न चाहन्छु। र मैले युट्युबमा चाहिँ हाम्रो सब्सक्राइबरहरू चाहिँ कम हुनुहुन्छ है, सब्सक्राइब नगरेर हेर्ने चाहिँ मान्छेहरू चाहिँ धेरै नै हुनुहुन्छ क्या, लगभग 20% जतिले सब्सक्राइबर हुनुहुन्छ अनि 80% जति सब्सक्राइब नगरेर हेर्नु भएको छ। यदि हाम्रो च्यानललाई मनपर्छ भने सब्सक्राइब गरेर जोडिनु होला भन्न पनि चाहन्छु। र आज म देउराली, धर्चो, नेताखर्क, रणसिंह हुँदै रमुवासम्म पुग्नेछु। तपाईँहरूलाई म बिचबिचको क्लिपहरू देखाउने नै छु है। अनि भोलि हामी चर्के पिङ पनि हाल्दैछौँ गाइस, चर्के पिङ पनि हालेको म तपाईँहरूलाई सकेसम्म देखाउने कोसिस गर्नेछु। र पर्सि त तिज भइहाल्यो, त्यसको त भिडियो आइ नै हाल्छ है, त्यही भएर पनि सब्सक्राइब गर्न नभुल्नुहोस् है भन्न पनि चाहन्छु। हेर्नु आज बादल लागेको छ, बिहानबाट मौसम पनि खुलेको छैन, बिहान त पानी पनि पऱ्यो है, अहिले चाहिँ पानी अलिकति हटेको कारणले गर्दा फेरि म हिँडेको। बादल चाहिँ एकदमै लागिरहेछ, नजिक नजिक पनि देख्न गाह्रो भएको छ है, जोडिँदै गर्नुहोस् है। म अहिले घडी डाँडामा छु। यो चाहिँ आमा समूहहरूको यहाँ एउटा भवन घर छ यो डाँडामा होइन। अनि यता चाहिँ पानी ट्याङ्की पनि छ, तर पानी चाहिँ अहिले यसमा सञ्चालन भएको छैन, कहिले हुन्छ थाहा छैन है। अनि यहाँ एउटा पिङ हाल्नको लागि पिङ हाल्नुहुन्छ, एउटा खामो चाहिँ रहेनछ यहाँ माथि चाहिँ यहाँ हाल्नुहुन्छ है, तल चाहिँ अर्को छ हाम्रो गाउँमा, तल तल अर्को हाल्छन्, माथि अर्को। यहाँ चाहिँ पहिला पहिल्यैदेखि नै एकदमै पहिलादेखि नै हाल्नुहुन्थ्यो है। यो चाहिँ खामो हो, खामो चाहिँ यसरी भाँचेको रहेछ यहाँ चाहिँ है खम्बा। अब काट्नुहुन्छ होला आज, सायद काट्न जानुभएको छ होला। रमाइलो हुन्न नि त गाइस त्यसमा, चर्के पिङ भएर अनि नाचगान भएन भने त होइन र। यहाँ पनि मोटर बाटोको साइडमा बर्खे भलले क्या, बर्खे पानीले चाहिँ खट्टमै बनाएको छ। गाउँमा चाहिँ पुरै कुहिरो लागेर रमाइलो भन्ने चिज छैन है। ल ठिक छ, नुहाइठाइ कार्यक्रम छ, ल ठिक छ ठिक छ। देख्यो हाम्रो नुहाउने बहिनीलाई के को कुखुराको त काट्छौँ। अनि के छ त नि जानश्री, ठिक छ? पऱ्यो भने टन्नै पाल्नु भएको रहेछ त। धारा पनि च्याट बनेको छ, घर भइहाल्यो। हाम्रो लालबहादुर मामाको घर हो, धाराहरू पनि बनेको छ। पानी चाहिँ अहिलेसम्म सञ्चालनमा छैन गाइस, आज त के नराम्रो मौसम गर्यो हो यस्तो छ्या। गाउँतिर त्यति रमाइलो छैन गाइज भन्दा नि भएन, अब कुहिरो लागेर नि होला, पानी पनि पर्न आएको थियो होइन। साथी कता हो तपाईँको यात्रा कहाँसम्म भन्नुहोस् त। ए भाउ टोक्लाई कुकुर सुकुर छ होइन, अब के गर्ने, यस्तै छ कहानीहरू होइन। बाटोमा चाहिँ ढुङ्गा हाल्नु भएको छ है। ऊ पारी गाइज यस्तो दामी मौसम, यता चाहिँ बबाल हो क्या मौसम, कुहिरो सुहिरो छैन है। हाम्रोतिर भनेको के भएको है, यताबाट सबै कुहिरो उतै पठाइदिए जस्तो छ हौ। बाटो चाहिँ बबाल। यो मोटर बाटोमा चाहिँ खतरा ढुङ्गा पाच्नु भएको छ होइन, यस्तो दामी गरेर क्या। अनि त्यही भएर यो बर्खाको पानीहरूले पनि खासै केही असर गरेको छैन। अनि सायद गाडी पनि हिँड्छ होला यो बाटोमा जस्तो लाग्छ। माथि अनि मैले टायरको त्यो हुन्छ नि गोटीहरू देखेर आएको थिएँ हिलोमा, हिँड्छ होला। यता चाहिँ एकदम आनन्द छ होइन। ओहो यहाँ चाहिँ खत्रै रहेछ फेरि। जस्तै हेर्नु है म देखाउँछु, यो यति यहाँ ढुङ्गा लगाएको छ अनि यहाँ छैन नि त, यस्तो टायरहरू यहाँ भाँसेको रहेछ, हिँड्दो रहेछ गाडी पनि गाइस। हिजो जस्तो हिँडेको होला नि सायद। यतातिर मकैहरू पाक्दैछ। म रणसिंहको ओखरको बुट्टानिर पुग्न लागेको छु है। म ओखरको बुट्टामा आएँ। यहाँ ओखरको बुट्टाहरू छ ठुला ठुला, अझै पहिला झनै ठुलो ठुला थियो है। पछि सायद त्यो पल्ट्यो क्यारे बुढेसकाल बुढो भएर होइन। अनि यो बाटो चाहिँ मोटर बाटो भइहाल्यो। यो बाटो चाहिँ अलिकति घुम्नुपर्छ, यता पारी खानी पनि छ। यो बाटो चाहिँ म सर्टकट बाटो जाँदैछु, गोरेटो बाटो, जहाँ गोरेटो पनि राम्रो बनाउनु भएको छ है, एकदमै दामी छ। ओखरको बुट्टा है, त्यो मुनि पनि ओखरको बुट्टा हो त्यो पनि। अब म तल रणसिंह झर्न लागेँ, अनि रणसिंहबाट फेरि खोलै खोल लाग्नुपर्छ। पहिला पत्ता एकदमै माथि बाटो घुम्नु पर्थ्यो, बर्खाको समयमा बाटो थिएन नि त खोलामा। अहिले चाहिँ बनाउनु भएको रहेछ, खोलै खोल जान मिल्छ अरे। अघि मैले माथि त्यहाँ भान्जा भान्जी नानीहरूलाई भेटेको थिएँ कि स्कुल जानलाई खारखोला, सोधेको सकिन्छ भन्दै हुनुहुन्थ्यो है। बाटो चाहिँ सोही छ गाइस। ओखरको बुट्टा। रणसिंहको खानी है, खानी। अनि त्यो चाहिँ गाउँ भइहाल्यो है, पारे बस्तीहरू पनि रहेछ, खानी भइहाल्यो। अझै तलतिर बस्ती छ, म गएर तपाईँहरूलाई देखाउँछु। पहिरोले चाहिँ बाटोहरू यस्तो सोलिङ गरेको छ, तर माथिबाट पहिरो पनि धेरै नै झरेको रहेछ पहिला होइन, अहिले चाहिँ छैन, गाडी हिँड्छ होला यो बाटो। आकाशको तारा यो धरती सारा तिम्रो लागि, तिमी छैनौ हिँड्ने पो होइन। तर पहिरो खसेको रहेछ। खाने चाहिँ त्यो हो। म त्यो खोला खोलै हुँदै जाने हो गाइस। खानी गाइस है, ढुङ्गा खानी। अचल त बन्द छ कि के हो कसो हो है थाहा भएन, तर बबाल। सुन्तलाको बोट छ, सुन्तला पनि फलेको रहेछ गाइस है।
राम्रो, तर ठुला त हुन्छ कि हुँदैन, फलेको चाहिँ रहेछ। ओ my lord, कत्रो बढे भाले छ। रन्सिङ खोलाको पुल गाइज, म रन्सिङ खोलामा झरेँ है। त्यो भलिबल ग्राउन्ड हो, त्यहाँ पट्टे छोलाहरू छ। खोला चाहिँ बबालै खतरा रहेछ हौ। यही खोला क्रस गर्दै हिँड्नुपर्छ रोमा पुग्नलाई है। त्यहाँ चाहिँ गाडी पुगिरहेछ है। पट्टे भयो, रन्सिङको गाउँ भयो होइन। यो ग्राउन्ड भलिबल खेल्ने ठाउँ है। शिवरात्रिमा ठुलो मेला लाग्छ यहाँ। रन्सिङमा घर बबाल छ यो घर चाहिँ है, एकदमै दामी के। म रन्सिङमा झरेँ। ओ यार, फुल चाहिँ बबाल हो कि। यो बाटो आउन सकिँदैन, त्यही भएर म चाहिँ पुलको बाटो सर्टकट। अब त त्यो सर्टकट भन्दा पनि रोडको बाटो चाहिँ छैन, तर जो खोला खोला हिँड्ने त्यो असम्भव छ नि त। त्यही भएर अब चाहिँ हामी यता उता यता उता कहिले खोला टर्दै फेरि वारी जाँदै पारी जाँदै गर्छौँ है। त्यो किसिमको वातावरण हुन्छ अब चाहिँ। त्यो घट्टामा लगेको रहेछ गाइस। पहिले यहाँ बिजुली पनि थियो, तर अहिले चाहिँ घट्टा रहेछ। त्यो बिजुलीलाई चाहिँ पुरा घट्टामा परिणत गर्नु भएको रहेछ। बिजुली चाहिँ अर्को तलबाट अरू नै आयो होला नि त, त्यही भएर। अनि यो शिवालय मन्दिर यहाँ छ है। यो बाटो हो शिवालय मन्दिर जाने। सिस्नो छ बब्बाल। यहाँनिर चाहिँ शिवालय मन्दिर छ, तर अहिले किन जानु है त्यति। यो चाहिँ शिवालय मन्दिर हो, मकैको भित्र देखिरहेको छ होइन। लास्ट दौडेको गाइस। अचल बाटो, ए भगवान्, यहाँ पनि मोटर बाटो आएको रहेछ हौ गाइस यार। यहाँ आउनुसम्म क्या, यो के तरिका हो है। Oh my god guys, बल्ल बल्ल यहाँ आइपुगेँ। अझै कतिवटा एउटा पुल क्रस गर्नुपर्छ होला सायद होइन। त्यो मान्छे पनि रोमासम्म पुग्नु हुने अरे है, पछाडि बुवाहरूले भन्दै हुनुहुन्थ्यो। सो म पनि रोमासम्म नजिक नजिक भेट भएछ भने ठिकै छ, नत्र म आरामले हिँड्नेछु अब चाहिँ भिडियो बनाउँदै। यहाँको वातावरण पनि प्लस यहाँको मौसमले पनि साथ दियो नि त। त्यहाँ यस्तो दामी खोला छ गाइस है, त्यहाँ यता पारी झरना छ क्या साना साना। म माथि गएँ भने अझै देखाउने छु तपाईँहरूलाई पनि होइन। त्यही हो। सिट। अब तोडिदिउँ गाइस पुल होइन, त्यस लामै रहेछ, खुसी लाग्यो यार होइन। यताबाट हिँड्नुपर्छ क्या, घरमै बसेर केही छैन भने क्या होइन, कति बस्नु भन्ने कुरा हो। यो चाहिँ चमेरे, यहाँ चाहिँ के भन्छ, गौथली भिर भन्छ है, यहाँ चाहिँ गौथली हुन्छ भन्ने कुरा छ, सायद हुन्छ होला। अँ रहेछ रहेछ गाइस, उडिरहेछ यार, गौथली भिर भन्छ रहेछ है, उडिरहेछ, सायद अलिअलि देखिन्छ होला यहाँबाट उडेको। नत्र मकै बारी, मकैहरू पाक्दैछ होइन। पुल हलिन्छ त गाई चाहिँ मलाई नै जखक जखक बनाउँछ भनेको क्या। भेट्न मन लाग्छ तिमीलाई, ला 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 ला। खुसी लाग्यो गाइज, जोस होइन। यताबाट हेरेर पनि रमाइलो लाग्छ नयाँ नयाँ ठाउँहरू है। ऊ त्यो पारीको चाहिँ त्यो चाहिँ त्यहाँ चाहिँ ओखरको बुट्टाहरू धेरै छ गाइज। म आएको बाटो त्यही हो होइन, पहिला पहिला हामी त्यो बाटो हिँड्थ्यौँ, पारीबाट त्यो काठको दार बनाएको थियो क्या वारिपारी तर्ने होइन। अहिले चाहिँ झोलुङ्गे पुल छ। जस विकासले बिस्तारै भए पनि केही राम्रो गरिरहेछ। बाँकी कुरा चाहिँ म फेरि भेटौँला है, राम्रो राम्रो ठाउँ भेट्यो भने चाहिँ। यस्तो माथि भिड पहराहरू छ गाइस। हो माथि तारे भिर तल दरुदी, माथि तारे भिर तल दरुदी, लरुकी मरुमा के पो गरुनी, लरुकी मरुमा के पो गरुनी। हल्का रमाइलो गाई चाहिँ रमाइलो क्या, माथि यस्तो दामी छ नि त, त्यही भएर गीत पनि याद आइहाल्यो होइन। सो अब खोला देख्नु भएको छ, बबाल छ, तर यो खोलाले चाहिँ के छ। यो जुनी त यस्तै भयो माया, अर्को जुनी तिम्रै हुनेछु, भन्दै भन्दै मनलाई सानो बनाउँदै रुँदैछु। ला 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 ला। यता पनि खोला है गाइस, सानोतिनो खोलाहरू आइरहेकै छ होइन। छ नि गाइज, यो म हिँडिरहेको बाटो चाहिँ यो चाहिँ पहिला चाहिँ यहाँ जेसिबी आएर खनेको थियो होइन, किनभने मोटर बाटो लिनुपर्ने भनेर। सायद मोटर बाटो कहाँसम्म गएको छ, उमाथिसम्म गएको छ होला मौरी भिरसम्म। यस्तो बाटोमा पनि है। तर यो राम्रो भइदिएको भए, कन्टिन्यू रूपमा चलिदिएको भए चाहिँ यो बबालै हुन्थ्यो क्या, बबाल दामी बाटो थियो होइन। जस खुसी लाग्थ्यो यार। खोला चाहिँ बबालै छ गाइज, खोला चाहिँ बबाल छ है। खोलाको किनार किनार होइन, तिनौ खोला पारी मेरी माया बसेकी, माया लगाऊ भन्दा मैले मुसु मुसु हाँसेकी, मुसु मुसु हाँसेकी। अया पहिला हाम्रो तर्ने बाटो थियो गाइज, त्यो पारी र यहाँबाट है। अहिले चाहिँ जे होस् खुसी लाग्यो यार। खोलामा त कमसेकम जोखिमपूर्ण रहेन रहेछ नि त। कति वर्षपछि हिँडेँ क्या यो बाटोमा, लगभग 13 वर्षको ग्याप होला होइन। जे होस् खुसी लाग्यो, अनि हुनु नै पर्छ होइन। यहाँसम्म आएको रहेछ डोजर भन्ने अझै उतै गरेको रहेछ यार। हेर्नु त यो खनेर यो बाटोहरू होइन, सबै डोजरले खनेर यस्तो बनाएको रहेछ बाटो है। खोला जुकाले नि खायो गाइज होइन, यसलाई म यस्तरी फालिदिने हो, मारिदिनु हुन्थ्यो के मार्नु है, यसले नि तिज मनाओस् र क्या। अब बाटो त बेल छ हौ। ल ल ल ल ल ल ल ल। यहाँसम्म पनि यार जेसिबी आएको रहेछ हौ गाइज, यतै खनेरै गएको रहेछ त। म वहाँ पर आएर यसो होइन मैले गेस गरेँ यो त जेसिबी आएकै बाटो होला भनेर। मौरी फेरि यहाँ म देखाउने छु, त्यस्तो मौरी त छैन होला है, जेसिबी आएको बाटो रहेछ। अनि त्यही भएर चाहिँ यो मजाले हिँड्ने ठाउँै छ त है। यो यता जेसिबीको चक्का अडेको ठाउँ छ है। जे होस् ल ल ल ल। यस्तो राम्रोसँग घाँस काट्नु भयो कि अया दुख्यो यार, जुगाले त बब्बाले खाएछ हौ। यो चाहिँ मौरी भिर हो गाइज होइन, तर मौरी पनि रहेछ अलिकति है। अलि राम्रोसँग देखेको छैन, जुमिङ गरेर गराउँदा अब मोबाइलबाट हो है। त्यो दामी फुल के, यस्तो दामी फुलेछ हौ। पुतली बसिरहेको गाइज फुलमा है। म यही खोलाको गाइज होइन, अब यो खोलाको म साइड साइडबाट हिँड्नुपर्ने हुन्छ। बाटो पनि छ, खुसी लागेको छ। पहिला चाहिँ हिँड्न सक्ने थिएन कि यो बाटो, अनि हामी यहाँ परबाट ठाडो माथि जङ्गलबाट लागेर सिधा पारी निस्किन्थ्यौँ। एकदमै जोखिमपूर्ण यात्रा थियो, तर अहिले पनि जोखिमपूर्ण यात्रा नभएको भन्ने होइन छ, तर पनि केही हदसम्म चाहिँ पहिलाको बाटोहरूभन्दा चाहिँ राम्रो बनाएको छ, खुसी लाग्यो यार। अब खोला त बबाल छ गाइस यार, घुमाउँछ त मलाई त। ओ my God यार, हट।
ठाउँबाट टाढाबाट हेर्दा त सानो जस्तो लागिरहेको थियो, यहीँ आएर हेर्दा त बब्बाल यार। बाटो यस्तो छ है, साइड साइड जाने हो। एक्लैको यात्रा हो गाइस, तर पनि केही छैन, मलाई डर लाग्दैन। म पहिला बर्खामा पनि पाण्डव खानीसम्म चाहिँ उपल्लो बाटो एक्लै बर्खाको मास होइन त्यो समयमा गएको थिएँ। तर आज भने यतातिरको मौसम बबालै छ होइन, खुसी लागेको छ। सबै भिडियोहरू चाहिँ तपाईँहरूलाई देखाउन कोसिस गर्छु। खुसी लाग्यो यार भन्छ भन्नुभयो। यो बाटो यस्तो छ है, कति ठाउँ चाहिँ जाली लगाएको छ क्या, सही हो होइन। खोला पनि उत्तिकै खतरा छ नि त, त्यही भएर। तिम्रो मायाले मलाई चोट दियो, मोबाइल गाइस यस्तो माथिबाट हिँड्नुपर्छ है, बाटो यही हो होइन, खोला छ है। खुसी लाग्यो यार। ओ sit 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 sit, खतरा खतरा छ गाइस, खोला चाहिँ बबालै हो। भर्खर चाहिँ एउटा सोल्टी भेटिनु भएको थियो है, उहाँ चाहिँ अगाडि चाहिँ गइसक्नु भएको छ। म चाहिँ बिस्तारै हिँडेर गाइस, अघि चाहिँ एकदमै दौडेँ होइन, अब चाहिँ बबाल देखाउँदै हिँड्नुपर्छ भनेर। हेर्नु त खोला त खतरा भएको छ हौ। तिमीलाई गाइस यार भर्खर त पानीमै टेकिदिएको है, बाटो अति बबाल खतरा भन्दा नि रमाइलो पनि लाग्छ यार। एक मिस्टेक भयो भने त फेरि ज्यान पनि जान सक्छ है। त्यही भएर कतिपय ठाउँमा चाहिँ मैले देखाएन तपाईँहरूलाई, त्यो हातहरू समात्न पनि दुईवटा हात समात्नु पर्ने क्या, त्यही भएर है। यस्तो झारीभित्र छ, जुत्ता सुत्ता रुच्यो गाइस होइन, तर पनि केही छैन, यस्तै हो, कहिलेकाहीँ हुन्छ अप डाउन भन्ने कुरा, रमाइलो पनि हुन्छ नि त। पानीहरू अति बबाल चिसो छ है, बहुत त्यो छेडा पछाडि जाने हो क्या, त्यो माथिको डाँडा पछाडि। यो चाहिँ अब लास्टको पुल हो गाइस, अब यस पछाडि चाहिँ हामी सिधै रमुवा नै पुग्छौँ है। अब रमुवा चाहिँ अब जानलाई चाहिँ पुल टर्नु पर्दैन, खोलाहरू पनि तर्नु पर्दैन, हामी यो लास्ट खोला र अनि पुल टर्नेछौँ। जे होस् ठाउँ ठाउँमा पुल बनेछ, खुसी लाग्यो होइन। त्यही हो ठुलो कुरा भन्नु चाहिँ केही छैन, मान्छे हिँड्दाखेरि चाहिँ अलिकति सुरक्षित हुन्छ झोलुङ्गे पुलबाट। पहिला काठको पुलहरू तरेर हिँड्नुपर्ने ठाउँहरू चाहिँ अहिले अनि खोलालाईमा जोखिम मोल्दै होइन पानीबाट हिँड्नुपर्ने ठाउँहरू छ अहिले। यस्तो पुलहरू झोलुङ्गे पुलहरू बनेछ, खुसी लाग्यो यार है। त्यही हो, अरू भनेको त्यस्तै हो। अब म माथितिर गएर बस्छु अनि भेटौँला। दिदीहरू पनि उता कालखानीतिर आउनु भएको छ अरे, अनि म चाहिँ अलिक छिटै हिँड्नेछु क्यारे होइन। एक्लै मान्छे अब के गर्नु सर, उता फेरि भान्जा पनि छन्, त्यही भएर पनि होला सानो मान्छे हिँड्न अलिक गाह्रो पनि भयो होला नि त। त्यही माथि उतातिर घाम लाग्यो होला, म त शीतल शीतल पानी नै पानी आइदिएँ। त्यही हो, हुन्छ माथितिर गएर भेटौँला है गाइस। यस्तो दामी रहेछ फुल। ल गाइस, म बल्ल बल्ल यो माथिको छेडामा आयो, खोलाहरू क्रस गर्दै गर्दै हो वहाँबाट हिँडेको मान्छे हो म होइन। यो ठाउँबाट माथिबाट पछाडि बरीबाट घुमेर यहाँ आइपुगेँ। यहाँ चाहिँ यस्तो खतरा खतरा भिडहरू छ क्या, मान्छे हिँड्ने यत्रो बाटो छ होइन। माथि माथि टपहरूमा यस्तो यस्तो ठाउँ छ, यता पुरै खतरा जङ्गल छ होइन। यस्तो जस रमाइलो छ गाइस होइन, रमाइलो भन्नु पऱ्यो नि त, यत्रो जङ्गल छ। अनि फेरि बादल देखा परिरहेछ माथि हुन होइन। अब म केही समयपछि चाहिँ रमुवातिर पुग्छु है। बल्ल बल्ल गाइस म रमुवा पुगेँ भन्न मिल्दैन, अलि वारी नै छु, साइडमै छु, भिरमा पुगिरहेको छु होइन। जस अलिअलि रमुवाको गाउँ देखिया छ, खुसी लाग्यो। अब त लगभग लगभग है आउनु नै आँट्यो भनेर। अनि यस्तो खतरा भिड छ कि गाइस, यस्तै हिँड्दै आएको म चाहिँ। तर खतरा त भन्ने कि नर्मली यो चाहिँ खोलाको बाटो चाहिँ अलिकति त्यही हो, अप्ठ्यारो भन्ने होइन, नत्र हिँडिन्छ। कोही कोही ठाउँ चाहिँ अलि छोपेरै हिँड्नुपर्ने अवस्था हुन्छ। अनि यो डाँडाबाट रमुवाको गाउँ देखियो होइन। दिदीहरू कहाँ आउनु भएको छ भनेर खासै देखेको छैन, माथितिर आउँदै हुनुहुन्छ होला। यो चाहिँ रमुवा हो गाइस चाहिँ, मोटर बाटो छ सर। दिदीहरू कहाँ आउनु भएको छ थाहा भएन है, देखिएन। सायद ऊ त्यो बाटोमा आउँदै हुनुहुन्छ होला, ऊ त्यतातिर आउनुपर्ने हो है दिदीहरू चाहिँ। म अलिक पत्रै गरेर बस्छु। जे होस् रमाइलो छ गाइस रमुवा पनि होइन। स्वाद त तर गाउँ नजिक नजिक नभए पनि टाढा टाढा छ, अनि जङ्गल छ, सुन्दर बस्ती छ, स्वच्छ हावापानी होइन। यही हो क्या अहिले चाहिने भनेको होइन। अब मोटर बाटो घर घरमा पुगिसक्यो, चामल घर घरमा आइसक्यो, अरू त के चाहियो र होइन। अनि स्वच्छ हावापानी हुनु पर्यो मेन कुरा। ला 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 ला। हो तिमीलाई पाउन गाह्रो भयो, जुन देउता भेटेनी झर्छ सुजान्छ पहिरो, जुन ठाउँमा टेकेनी। ला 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 ला। भान्जा र दिदी गाइस त्यहाँ आउँदै हुनुहुन्छ है त्यो बाटोमा, ए टाढा उहाँ आउँदै हुनुहुन्छ बिस्तारै बिस्तारै।
भान्जालाई भोक लाग्यो अरे, त्यही भएर फोन गरेको। म त देखेन, उताबाट म त उता हेरिरहेको थिएँ होइन, त्यहाँ आउनु भएर चाहिँ ल ठिक छ होइन। अब हामी उता पर, म पनि पर जान्छु, उतै पर गएर बस्नु भेटौँ है। अब भने अक्खा रमुवा होइन, अलिकति बस्ती बाक्लो भएको रमुवा चाहिँ यहाँ छ गाइज है। अनि यहाँ चाहिँ भाङ्गोको खेती गर्नुहुन्छ उतातिर छ होइन, माथि होइन आलु पनि हुन्छ पर्याप्त यहाँ है, प्रशस्त। अहिले चाहिँ के भयो है, पोहोर साल चाहिँ एकदमै निकै भएको थियो अरे, त्यस कारणले पनि रमुवा। मुटु जोडेर मकै हरियो गाइस। हाम्रोतिर मकै अन्तिम चरणमा छ, यहाँतिर भाज्नु पनि भएको छैन है, भर्खर यस्तो छ। अलिकति माथि पऱ्यो चाहिँ लेकतिर पऱ्यो नि त। त्यहाँ आउँदै हुनुहुन्छ दिदीहरू, हाम्रो बहिनीहरू। रमुवा इज बबाल गाइस। दिदीहरू पनि आइपुग्नु भयो, हाम्रो बहिनीहरू नानीहरू सबै पान्डाखानबाट आउनुभएको। म चाहिँ यहाँसम्म लिन आएको गाइस, म यहीँबाट फर्किने हो होइन। भिडियो पनि लामै हुन्छ, जति हुन्छ हेर्नु होला। अब म फर्केको चाहिँ खिच्दिनँ होला सायद है, अब कति खिच्नु र। के छ भान्जा, ठिक छ? खाना खाइयो? भोक लगाएर हो कि नलाएर हो? हो र, ल जाऊँ, ल्याउ झोला ल्याउ। ए अब मेरो झोला। हामी फर्केर आयो गाइस होइन, एकदमै दामी दामी सिनहरू छ यहाँनिर। मेरो भान्जा यहाँ बस्नु भएको छ होइन। अनि यो झोलाहरू भयो, भान्जाहरू यहाँ उता अछारी सामान आउँदैछ। अनि यो चाहिँ हाम्रो अघि फर्किने खोलाको पुल हो होइन। अब यो यही पुल अघि तरेर म यहाँ आएको, अब चाहिँ यही पुल तरेर जानुपर्छ है। म फर्किसकेको छु गाइस रमुवाबाट पनि है। अनि यो पारीको जङ्गल दामी छ, मेरो भान्जा झन् ह्यान्डसम होइन। त्यस्तै हो, अरू भने त्यस्तै हो, अरू तल गएर भेटौँला है त। अब दिदीहरूलाई लिएर यहाँसम्म आइयो होइन, त्यस कारणले गर्दा गाइस होइन पुल चाहिँ बबाल छ है। मेरो क्यामेरा चाहिँ भर के भयो भयो यार, यस्तो औडे लाग्यो। हाम्रो दिदी चेम्कला बहिनीहरू आउँदैछन्। यति दामी दामी फुलबारी छ, के हो नि त तरिका।